भुन्टी।
नेपाली टेलिसिरियलमध्येको एउटा धेरै चर्चा परिचर्चा कमाउन सफल भएको एउटा टेलिसिरियल जुन भुन्टी हो। भुन्टी नेपाली टेलिसिरियलबाट हामीले कस्तो खालको शिक्षालाई प्रदान गर्छ भन्दाखेरि जुन समाजमा घटेको घटनालाई एउटा श्रीमान र श्रीमती बिचको अविश्वास कसरी हुन्छ र एकपल्ट श्रीमानले विश्वास गर्नु नसक्नुको कारण र श्रीमानले पटक पटक एउटै गल्तीलाई दोहोऱ्याइराख्नु र तिनै गल्ती दोहोऱ्याए पनि भुन्टीले आफ्नो श्रीमानलाई पटक पटक माफ गर्नु र त्यसपछि समाजमा अरू समाजको अर्को व्यक्तिले नजर लाउँदाखेरि कसै समाजमा भएको नजरले गर्दा आफ्नो घर परिवार बिग्रिनु, त्यस्ता घटनाहरूलाई प्रत्यक्ष रूपमा घटेको देखिन्छ। जब भुन्टीले अरूका समाजका मान्छेले आफ्नो जुन घर बिगार्नको लागि अनेकौँ जाल जुक्तिहरू लगाएर आफ्नो श्रीमान अथवा आफूप्रति नराम्रो व्यवहार अथवा कुदृष्टि लगाएको हुन्छ, त्यो कुदृष्टिलाई भुन्टीले आफूले निर्दोष बनाउनको लागि अनेकौँ साबित गर्छ। तर साबित हुँदाखेरि पनि घर परिवार अथवा आफ्ना श्रीमान लगायत आफ्ना सासू ससुरा र देवर नन्दहरूले पनि उसैको भुन्टीकै गल्ती छ भनेर देखाए पनि भुन्टीले जसरी भए पनि ती गल्ती मेरा होइनन्, ती अरूकै गल्ती हो भनेर उसले त्यहाँ साबित गराउन राखेको देखिन्छ। जुन घटनाक्रमलाई देख्दा र एउटा चेली भएर अथवा एउटा घरको छोरी भएर आफ्नो आमा बुबाप्रति गरिने व्यवहार, त्यसपछि सासू ससुराप्रति कुन व्यवहार गर्नुपर्छ, कसरी गरिने, त्यसलाई प्रत्यक्ष रूपमा प्रस्तुत गरेको देखिन्छ। यो भुन्टी टेलिसिरियलबाट जुन आफ्नो आमालाई गर्नुपर्ने काम व्यवहार र त्यसमा हस्पिटलमा गरेको ती व्यवहारहरू, आफ्नो आमा बुबाप्रति जिम्मेवारीलाई अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गरेको देख्न पाइन्छ। त्यसैले नेपाली टेलिसिरियलमध्येको एउटा अत्यन्तै चर्चा र परिचर्चामा चुम्न सफल भुन्टी टेलिसिरियल मानिन्छ।